सम्पूर्ण साथीहरूलाई स्वागत छ विकास श्रेष्ठ लन्जीके युट्युब च्यानलमा। 2082 साल पुस 30 गते बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, गोरखापत्रले हरेक बुधबार समसामयिक सम्बन्धी क्वेसनहरू र विविध विषयमा वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ र त्यसको भिडियो मैले नियमित रूपमा ल्याउने गरेको छु। यदि अगाडिका भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब पेजमा गएर हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको पहिलो नम्बरको प्रश्नबाट। पहिलो नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो? यसको सही अप्सन रहेको छ सुदूरपश्चिम प्रदेश 34.16%। प्रदेशगत हिसाबले हेर्दा कोशी प्रदेशको 17.19%, मधेस प्रदेशको 22.53%, बागमती प्रदेशको 12.59%, गण्डकी प्रदेशको 11.88%। सबैभन्दा कम गरिबीको दर रहेको गण्डकी प्रदेश 11.88%। त्यस्तै गरी तपाईँको लुम्बिनी प्रदेश 24.34% रहेको छ, कर्णाली प्रदेशको 26.69%, सुदूरपश्चिम प्रदेशको 34.16% रहेको छ। प्रदेशगत रूपमा सबैभन्दा कम गरिबीको दर गण्डकी प्रदेश 11.88% र नेपालमा 20.27% जनसङ्ख्यामा गरिबीको रेखामुनि रहेको भन्ने तथ्याङ्क रहेको छ। त्यसैगरी देशभर कुल गरिब सङ्ख्या 62,36,145। जिल्लागत रूपमा सबैभन्दा बढी गरिबीको दर अछाम जिल्लामा 49.58%। त्यस्तै गरी जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर कास्की जिल्लामा 6.63% रहेको छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको छ। स्थानीय तहको कुरा गर्दाखेरि सबैभन्दा बढी गरिबीको दर जाजरकोटको जुनी चाँदे गाउँपालिकामा 77.89% छ भने स्थानीय तहमा सबैभन्दा कम गरिबीको दर मुस्ताङको घरबझोङ गाउँपालिका 1.18% रहेको छ। काठमाडौँ महानगरमा गरिबीको जनसङ्ख्या 59,218 अर्थात् 6.87% रहेको छ। सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% गरिबीको रेखामुनि रहेको छ। त्यसै गरी 34 जिल्लाको गरिबीको दर राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी रहेको छ। स्थानीय तह स्तरको विश्लेषणमा 309वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसत 20.27% भन्दा कम र 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी रहेको छ। नेपालमा 27देखि 46 वर्ष उमेर समूहका व्यक्तिको औसत खर्चभन्दा आम्दानी बढी रहेको छ। यसपटक गरिबीको मापनका लागि प्रति व्यक्ति वार्षिक 72,908 रुपियाँको नयाँ गरिबीको रेखा निर्धारण गरिएको हो। यसअघि 2066-67मा गरिबीको रेखालाई 19,261 रुपियाँ निर्धारण गरिएको थियो। 2 नम्बर क्वेसन छ, नेपालको दोस्रो सेटेलाइट मुनाल कहिले प्रक्षेपण गरिएको हो? विक्रमसम्म 2082 साल पुस 28 गते, सन् 2026 जनवरी 12। प्रक्षेपण स्थान सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोट भारत। प्रक्षेपण केन्द्र भनेको सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोट भारत। प्रयोग बिरुवाहरूको अनुगमन, घरेलु प्रविधिको परीक्षण र एआई सञ्चालित डेटाको प्रशोधन रहेको छ। नेपालको पहिलो भू उपग्रह नेपाली स्याट 1 प्रक्षेपण विक्रमसम्म 2076 वैशाख 5 गते अर्थात् सन् 2019 अप्रिल 18मा। पहिलो सेटेलाइट पृथ्वीमा फिर्ता विक्रमसम्म 2078 असोज 18 गते हो। 3 नम्बर क्वेसन छ, नेपालमा प्रथम भक्का उत्सव कहिले मनाइयो? विक्रमसम्म 2082 पुस 27 गते। स्थान मेचीनगर 7 झापामा। आयोजक राजवंशी समाज विकास समिति मेचीनगर। चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोसिलो हुन्छ। जिल्लाभर राजवंशी समुदायले विगत 9 वर्षदेखि पुस 29 गते भक्का दिवस मनाउँदै आएका छन्। त्यस्तै गरी 4 नम्बर क्वेसन छ, संयुक्त राष्ट्रसङ्घले सन् 2040सम्म प्लास्टिकजन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? 80%। त्यस्तै गरी अर्को क्वेसन छ, नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? 903। 903 औँ चरा भनेको रातो कण्ठे डुबुल्की रेड नेक्ड ग्रेब रहेको छ। वैज्ञानिक नाम पोडिसेप्स।
ग्राइसजिना छ। सुर्खेतको बुलबुल ताल क्षेत्रमा सो चरा फेला विक्रमसम्म 2082 असोज 29 गते परेको थियो। पुष्टि गर्ने संस्था नेपाल पन्छी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद सुगम गुरागाई र सुस्मिता चौधरीले सो प्रजातिको चरा पत्ता लगाएका हुन्। 6 नम्बर क्वेसन छ, विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एबभ नि आरोही को हुन्? हरि बुढामगर। बुढामगर विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिट पुरा गर्ने पहिलो डबल एबभ नि दुवै खुट्टा घुँडा माथिबाट काटिएको अवस्था आरोही बनेका हुन्। सन् 2026 जनवरी 6 को राति 10 बजे उनले अन्टार्क्टिका स्थित 4892 मिटर उचाइको अग्लो शिखरमा पाइला टेकेका थिए। अन्टार्क्टिकाको -25 डिग्री सेल्सियसको अत्याधिक कठ्याङ्ग्रिँदो चिसो हावा र हिउँको ठाडो भिरलाई कृत्रिम खुट्टाको सहायताले परास्त गर्दै उनी कीर्तिमानी आरोही बनेका हुन्। बुढामगरले यसअघि 6 महादेशका सबै अग्ला शिखर आरोहण गरेका थिए। उनले डेनाली र कार्स्टेन्स पिरामिडको टुप्पोमा पुग्ने दुवै खुट्टा नभएका व्यक्तिमा पहिलो बनेर आरोहणको अर्को इतिहास पनि रचेका छन्। त्यस्तै गरी ISO 9001:2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबल कार कम्पनी कुन हो? Prabhu cable car and tourism limited. कम्पनीलाई अमेरिका स्थित गुणस्तर मापदण्ड रेजिस्टेकले सो प्रमाणपत्र प्रदान गरेको। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? विक्रमसम्म 2082 पुस 26 गते काठमाडौँमा। सम्मेलनले नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापना गर्ने लक्ष्य राखेको छ। सम्मेलनमा सरकार, निजी क्षेत्र, बैङ्क, लगानीकर्ता, त्यस्तै गरी गैर आवासीय नेपाली किसान र उद्यमीहरू उपस्थित रहेका। उक्त खेतीका लागि तराई क्षेत्रमा 100देखि 750 मिटर र पहाडमा 750देखि 1500 मिटर उचाइमा अवस्थित भूभाग उपयुक्त मानिने। त्यसै गरी 9 नम्बर क्वेसन छ, FATF international cooperation review group meeting हालै कहाँ सम्पन्न भएको हो? ब्याङ्ककको थाइल्यान्डमा सन् 2026 जनवरी 6 मा। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गभर्नर विश्वनाथ पौडेलले गरेका थिए। विश्वनाथ पौडेल केसँग सम्बन्धित छ? यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको सन् 2000 विक्रमसम्म 2081 फागुन 9, सन् 2025 फेब्रुअरी 21मा। यसअघि सन् 2011मा पनि ग्रे लिस्टमा परेर नेपाल 2014मा बाहिरिएको थियो। 10 नम्बर क्वेसन छ, बङ्गलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको हो? सन् 2025 डिसेम्बर 30, 80 वर्षको उमेरमा। खालिदा जिया सन् 1991देखि 1996सम्म र सन् 2001देखि 2006सम्म गरी दुई पटक बङ्गलादेशको प्रधानमन्त्री बनेकी। उनी सन् 1981मा बङ्गलादेशको राष्ट्रपति बनेका जियाउर रहमानकी पत्नी थिइन्। 11 नम्बर क्वेसन छ, दरबार हाई स्कुलको पहिलो महिला। त्यस्तै गरी 11 नम्बर क्वेसन छ, दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक को हुन्? शारदा कुमारी पौडेल। नियुक्ति मिति विक्रमसम्म 2082 मङ्सिर 4 गते। पहिलो प्रधानाध्यापक मिस्टर क्यानिङ, पहिलो नेपाली प्रधानाध्यापक रुद्रराज पाण्डे। दरबार स्कुलको स्थापना विक्रमसम्मत 1910मा। 12 नम्बर क्वेसन छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? डिसेम्बर 27मा। डिसेम्बर 27लाई संयुक्त राष्ट्रसङ्घद्वारा महामारी तयारीका दिनका रूपमा मनाउने निर्णय गरिएको हो। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो? विक्रमसम्म 2077 पुस 6 गते न्युक्लियर मेडिसिन। 14 नम्बर क्वेसन छ, विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन। विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसको आफ्नै मन मस्तिष्कमा निर्भर छ भन्ने विद्वान को हुन्? जय पृथ्वीबहादुर सिंह। 15 नम्बर क्वेसन, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो? कर्णाली नदीको शक्तिघाट क्षेत्र, बर्दिया र कैलालीको बीचमा। राजापुर नगरपालिका र टिकापुर नगरपालिकाद्वारा शक्तिघाट पुल वरिपरि करिब 4 वर्ग किलोमिटर क्षेत्रलाई मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको। तोकिएको क्षेत्रभित्र माछा मार्न, जाल थाप्न नपाइने।
आसपासका क्षेत्रमा पनि प्रजनन समयभन्दा बाहेकको समयमा महाजाल, विषादी, करेन्ट र विस्फोटक पदार्थको प्रयोग नगरी माछा मार्न पाइने जनाइएको छ। माछा संरक्षणका एवं सांस्कृतिक जगेर्नाका लागि मत्स्य अभयारण्य क्षेत्र घोषणा गरिएको, नेपालमै पहिलोपटक घोषणा गरिएको सो क्षेत्र डल्फिन, ओट र घडियाल गोही विचरण गर्ने क्षेत्रको रूपमा समेत रहेको छ। जथाभावी तरिकाले माछा मार्न रोकिएपछि माछासँगै अरू जलचरको पनि संरक्षण हुने भएको छ। 16 नम्बर क्वेसन छ, 22औं NSJF Pulsar sport award 2082 कामा वर्षका उत्कृष्ट खेलाडी को को घोषित भएका भए भन्नतर्फ पुरुषतर्फ दिपेन्द्र सिंह ऐरी क्रिकेट र महिलातर्फ एरिका गुरुङ कराते अवार्ड विजेता। उत्कृष्ट पुरुष खेलाडी दिपेन्द्र सिंह ऐरी क्रिकेट, उत्कृष्ट महिला खेलाडी एरिका गुरुङ कराते, ट्रेल ब्लेजर खेलाडी पलेसा गोवर्धन पारा टेक्वान्डो। त्यस्तै गरी life time achievement award Khadga Ranabhat, people's choice Himal Sunari volleyball, उत्कृष्ट प्रशिक्षक कविराज नेगी लामा पारा टेक्वान्डो, उत्कृष्ट पारा खेलाडी Parwa Angdembe para athletics, special award Tulsi Gurung taekwondo, उत्कृष्ट युवा खेलाडी पूजा महतो क्रिकेट, उत्कृष्ट टोली खोखो टोली महिला पुरुष, एसियन स्पोर्ट्स जर्नालिस्ट मोहम्मद हसन बङ्गलादेशका। त्यस्तै गरी 17 नम्बर क्वेसन छ, सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो? डोटी। त्यस्तै गरी 18 नम्बर क्वेसन छ, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023 देखि 2027 सम्म। 19 नम्बर क्वेसन छ, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ? युजेनिक्स। मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनिन्छ? युजेनिक्स। युजेनिक्स भनिन्छ। नेपाल टेलिकमद्वारा ई सिमको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2079 भदौ 31 गतेबाट। त्यस्तै गरी अर्को क्वेसन छ, 21 नम्बर क्वेसन छ, अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2026 जनवरी 5 देखि 6 नालन्दा खुला विश्वविद्यालय भारतमा मातृभाषा संस्कृतिको संरक्षणमा पत्रकारिताको भूमिका सम्बन्धमा सम्मेलन केन्द्रित रहेको थियो। साथीहरू, गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो यही समाप्त भएको छ। एकदमै इम्पोर्टेन्ट प्रश्नहरू छन् आजको गोरखापत्रमा, सबै राम्रोसँग हेर्नुहोला। शुभकामना। म आजको भिडियो यही अन्त्य गर्छु। धन्यवाद।